पर्यो नि।
प्रमाण छ एकदम, म प्रमाणै भएर अझ उहाँको त फाइलै मसँग छ, मैले अध्ययन गर्दैछु त्यो फाइल।
तर आफूलाई जोगाउने अर्कोलाई मात्र कारवाही गर्ने त भएन। कसको फाइल हो फेरि?
के अरे डोल प्रसादजीको सुमेरे टुर्स एन्ड ट्राभलको फाइलै छ मसँग,
जीबी पनि राई खै कता छन्?
प्रमाणै देखेन त।
गृहमन्त्री तपाईँहरूको हुँदा जीबी राई अहिलेसम्म पक्रेर ल्याउन सकेन सरकारले।
अब होला नि प्रोसेसमा होला नि त, होइन समात्ने प्रोसेसमा होला नि त, खोज्दै होला नि त सरकारले पनि।
खै त जीबी राई कहाँ हुनुहुन्छ भन्नु त? रविजीले त सक्नु भएन, ठिक छ, तपाईँहरूले त प्रश्न उठाउनु भयो। अहिले एक वर्ष बितिसक्दा खै त जीबी राई? अब हामी प्रश्न गर्दैछौँ।
खोजिरहनु भयो सरकारले चाहिँ, खोजिरहेको छ उहाँलाई, एकदमै खोजिरहेको होइन, रेडिमेड होइन, खोजिरहनु भएको छ।
अब जो आयो भने भन्ने चाहिँ यही रहेछ होइन, रेडिमेड एन्सर हामी खोज्दैछौँ, गर्दैछौँ।
तर कुन बेलामा उहाँले ल्याउने भनेको एउटा के हुन्छ भने हरेक कुराको समय हुन्छ अरे कि। उहाँको सबै छ, उहाँको कुन कुन काण्ड छ सबै लिखित छ त्यसमा। मैले कलेक्सन गरिसकेको छु र मैले त्यसको समरी बनाउँदैछु। म एक दिन हाउसमा पनि बोल्छु। त्यहाँनिर चाहिँ एमालेको बदमासी देखिन्छ, सत्य कुरा बोल्नुपर्छ। हामी त एकदम रिजिड छौँ, कुलिङ पिरियड राख्नै पर्यो, एकदम क्लियर छ
काङ्ग्रेस यसमा क्लियर छ। कुनै तपाईँ मधेस, तपाईँको गृह जिल्ला पनि मधेसमै पर्यो, के छ अब यो 10 दिन कसरी बिताउँदै हुनुहुन्छ, त्यहाँबाट सुरु गरेँ।
एकदम। अब यो आइतबारसम्म चाहिँ अब केही संशोधन हाल्नुपर्ने छ विधेयकहरूमा, त्यो संशोधन हाल्छु। त्यसपछि गृह जिल्ला जान्छु, किनभने अहिले चाहिँ तराई मधेस प्रदेश चाहिँ एकदम खडेरी लागेको र ड्राई एरिया भएको अवस्था छ। त्यहाँका जनताहरूको दैनिक जीवन एकदम कष्टकर भएको छ। त्यसकारण हामी चाहिँ बुझ्न पनि जानुपर्छ र हामीले चाहिँ के राहत दिलाउन सक्छौँ। जस्तै सरकारले त सङ्कटग्रस्त क्षेत्र भनेर त घोषणा गरिसक्यो मधेस प्रदेशलाई, होइन? तर सङ्कटग्रस्त एरिया घोषणा गर्दै गर्दाखेरि चाहिँ सरकारबाट के के चाहिँ बाट हामीलाई सुविधा हुन्छ त ती जनताहरूलाई, होइन? जस्तै अहिले मेजर त खानेपानी र सिँचाइ नै हो, होइन? अब यसलाई चाहिँ कसरी सम्बोधन गर्न सकिन्छ भन्ने कुरा पनि हामी चाहिँ अध्ययन गर्छौँ। किनभने सङ्कट क्षेत्रग्रस्त घोषणा गर्दैमा सबै कुरा सम्बोधन हुन्छ जस्तो मलाई लाग्दैन। रिसोर्सको कुरा आउँछ त्यहाँनिर, के कस्तो रिसोर्सहरू हामीसँगै एभाइलेबल छ। डिप बोर्डिङ गर्ने भनेको छ, होइन? सिँचाइको लागि, खानेपानीको लागि पनि अब जे हुन्छ जता हुन्छ बजेट त पाउला मानौँ, तर इम्प्लिमेन्टेसनमा जाँदाखेरि पनि धेरै चुनौतीहरू मैले देखिरहेको छु। किनकि डिप बोर्डिङ गर्ने, सबै कुरा गर्ने, तर त्यस सबैको लागि त विद्युत चाहिन्छ हेर्नुहोस्। तर विद्युतको संरचना पुरानै छ, होइन? न सब स्टेसन अपग्रेड भएको अवस्था छ, होइन? अब पुरानो संरचनामा अहिले जुन चाहिँ टेम्परेचर हाई भएको भएर चाहिँ धेरै लोड बढेको, तराईमा चाहिँ अहिले विद्युतको धेरै लोड बढेको हुनाले जता ट्रिप गइरहेछ, होइन?
बत्ती पनि धेरै गइरहेको गुनासो आइरहेको छ,
ट्रान्सफर्मरहरू पड्किरहेछ, होइन? अब जथाभावी सबैले चाहिँ अब एकदम सही कुरा गर्नुभएको छ।
त ऊर्जा मन्त्री फेरि तपाईँहरूकै हुनुहुन्छ,
ऊर्जा मन्त्रीको दोष मात्रै होइन, यो त कस्तो भनेदेखि यो संरचना भने आजको भोलि बन्ने होइन नि त, यो त पहिल्यैदेखि सुधार हुँदै आउनुपर्ने नि। पुरानो संरचनालाई पहिलो मन्त्री र पहिलो एमडीले किन सुधार गरेन त, होइन? त्यसले गर्दा संरचना एकदम गलत कुरा हो।
अनि त्यति बेला जाँदैन थियो अरे, अहिले धेरै जान लाग्यो भन्छ।
त्यो बेलामा पनि जान्थ्यो, त्यो मान्छेले चाहिँ अब स्टन्ट गर्नलाई अब भन्यो भने अर्कै कुरा हो, तर सदनमै रेकर्डेड कुरा हो। हेर्नुहोस्, म आएदेखि नै, होइन, 79देखि नै मधेसको चाहिँ विद्युतीकरणको बिजुलीको प्रब्लम सदनमा सबै सांसदहरूले बोलेको छ। अझ प्रभु शाहले त बढी उठाउनु भएको छ। त्यहाँ जहिले पनि क्षेत्रीय कार्यालयमा नारा जुलुस हुन्थ्यो, मलाई थाहा छ नि सबै कुरा त्यहाँको पनि। त्यसले गर्दाखेरि यो स्टन्टवादी हो, त्यो सुधारको कार्य भएन। अहिले पनि ट्रान्सफर्मरको यति माग छ, पोलको माग छ, तर के अरे राज्यले दिन सक्ने अवस्था छैन, किन टेन्डर गरिएन। त्यो तार के ट्रान्सफर्मर र पोल आउनलाई 6 महिना लाग्छ। हेर्नुहोस्, जति फास्ट कोटेसनमा गए पनि 7 दिने सूचना निकालेर पनि किन्न सक्ने अवस्था छैन, किनकि विदेशबाट हामी कहाँ ट्रान्सफर्मर आउँछ। हाम्रो जुन ट्रान्सफर्मर वर्कसप छ त्यसको क्षमता धेरै छैन, हेर्नुहोस्, धेरै बन्दै बन्दैन। मैले सुनेअनुसार सबभन्दा ठुलो हेटौडाको त 5-6वटा दिनमा उत्पादन हुन्छ अरे, भनेपछि त्यसले देशभरिलाई धान्न सक्छ त? अब 500को टेन्डर भएको छ, त्यो आउनै टाइम लाग्छ, होइन? अब माग अहिले नै छ भनेपछि कसरी हुन्छ यो कुराहरू सम्बोधन? सङ्कटकालीन घोषणा त गर्नुभयो, तर रिसोर्सको कुरा एभाइलेबल कसरी गराउने भन्नेतिर पनि त सरकार त जानु पर्ला।
अनि ठिक छ, अब तपाईँको पहल के रहन्छ? तपाईँ त अब मधेसकै हुनुहुन्छ, गृह जिल्ला त्यहीँ हो। अब यो पानीको लागि, सिँचाइको लागि तपाईँको पहल के हुन्छ एज अ पार्लियामेन्ट मेम्बर? अनि यो विद्युतको लागि अब तपाईँ पहल कसरी गर्दै हुनुहुन्छ? ठिक छ, हिजो समस्या भयो, अब पहल कसरी गर्नुहुन्छ तपाईँ?
अब हेर्नुहोस्, अहिले विद्युतको लागि चाहिँ मैले जति पहल गर्न सक्छु अरूले गर्न सक्दैन, किनकि त्यहाँको मधेस प्रदेशको चाहिँ डाइरेक्टर छेका प्रमुख चाहिँ मेरो श्रीमान नै हुनुहुन्छ, होइन? उहाँलाई चाहिँ मैले एकदम स्ट्रिक्टली, र उहाँ पनि आफै पनि सिरियस हुनुहुन्छ। सब स्टेसनहरू धमाधम चार्ज गर्दै हुनुहुन्छ, होइन? जुन पुरानो चार्ज नभएको अवस्था छ, कतिपयमा काम रोकेको थियो, सबै ठेकदारहरूलाई बोलाएर स्ट्रिक्टली उहाँले निर्देशन दिनुभएको छ, 1 महिनाभित्रमा यो चार्ज गर्नैपर्छ, काम सकाएर चार्जको प्रोसेसमा जानुपर्छ भनेर उहाँले पनि स्ट्रिक्टली नै काम सुरु गरिसक्नु भएको छ। र ट्रान्सफर्मरको लागि पनि मन्त्रीसँग उहाँले कुरा गरिरहनु भएको छ, होइन? केही ट्रान्सफर्मर उहाँको चाहिँ जुन जलेको ट्रान्सफर्मर मर्मतको लागि चाहिँ एकदम फास्ट ट्र्याकमा गरिदियो भनेर मर्मत शाखाहरूलाई चाहिँ खरिपाटी, हेटौडा होइन सबैलाई पठाएको छ ट्रान्सफर्मर। र सक्दो उहाँहरूको मागलाई मैले हाम्रो लेभलबाट सक्ने चाहिँ सपोर्ट गराउने हो। तर बाहिरबाट जुन ट्रान्सफर्मर आउँछ त्यसको लागि अर्डर गर्नुपर्छ होइन, पहिले नै बिना अर्डरको विदेशले बनाउँदैन, किनकि उनको आवश्यकता र हाम्रो आवश्यकता फरक हुन्छ होइन। उनलाई चाहिने ट्रान्सफर्मर फरक किसिमको हुन्छ, हामीलाई चाहिने फरक किसिमको, किनभने हाम्रो संरचना फरक छ। त्यसले गर्दाखेरि बाहिरबाट आउनेले त टाइम लिन्छ नै होइन, तर यहाँ जति रिसोर्स छ त्यसलाई चाहिँ प्रपर युटिलाइज गर्नलाई म आफै पनि भिड्छु, म आफै पनि जाँदैछु जनकपुर, उहाँसँगै हुन्छु म। र उहाँ त सिरियसली नै लाग्नु भएको छ, उहाँले चाहिँ सम्बोधन गर्छ होला जस्तो मलाई छ।
अब सिँचाइको लागि र पिउने पानीको लागि के गर्दै हुनुहुन्छ?
अब सिँचाइको लागि त मैले भनिनँ, अब त नहरहरू अहिले तुरन्त डाइभर्सनमा गएर उसको फर्दर चाहिँ त्यो क्यानलहरू बनाउन सम्भव मैले देख्दिनँ होइन।
ठिक छ, डिप बोरिङ होला तत्कालको लागि,
डिप बोर्डिङ मैले भनिनँ, डिप बोर्डिङको लागि पनि विद्युतीकरण चाहिन्छ कि, सबभन्दा समस्या त्यहाँ पो भयो, बत्ती चाहियो।
बत्ती त चाहियो नि,
त्यसले गर्दाखेरि डिप बोर्डिङको लागि बत्ती चाहियो, त्यसको लागि चाहिँ अब सबै त्यसको लागि पनि विद्युतै चाहिन्छ।
पिउने पानी पनि समस्या भयो भन्ने कुरा आयो यहाँ।
हेर्नुहोस्, लास्टमा गएर ठोकिने भनेको विद्युतमै हो। त्यसले गर्दा विद्युतको लागि चाहिँ त्यही अलिकति ट्रान्सफर्मरको क्राइसिस छ त्यहाँ, पोल तारको क्राइसिस छ होइन। मैले सरकारलाई लास्ट इयर पनि भनेको थिएँ, यसपालि बजेटमा पनि बोल्दाखेरि तपाईँहरूले विद्युतीय सिँचाइको लागि चाहिँ बजेट किन धेरै छुट्याउनुहुन्न, किन गर्नुहुन्न, यो गर्नुपर्छ, यसलाई प्राथमिकतामा राख्नुपर्छ। हामी कृषि प्रधान देश भनेका छौँ, तर खोइ सम्बोधन भएको, हामी कहाँ चाहिँ त्यो क्यानलको सिँचाइको नहरहरू त्यति के अरे व्यवस्थित भएको अवस्था छैन। त्यसले टाइम लिने भएपछि इमिडिएट भनेको हामीले त अब डिप बोर्डिङ नै हो होइन, बोर्डिङबाट सिँचाइ खानेपानी सबै व्यवस्था गर्न सक्छौँ, तर त्यसको लागि पनि विद्युत चाहिन्छ। विद्युतको लागि चाहिँ अब तार पोल सबै ठाउँमा त अब पूर्वाधार त बनाउनु पर्यो होइन, सब स्टेसन अपग्रेड गराउनु पर्यो, केही सब स्टेसनहरू चार्ज के अरे थप्नु पर्यो। अर्को कुरा दुःखको कुरा के छ भनेदेखि त्यहाँ 65 लाख जनसङ्ख्या छ, हेर्नुहोस् है, सबै प्रदेशमा ट्रान्सफर्मर वर्कसप छ, सबै प्रदेशको इन्डिभिजुअल, तर मधेस प्रदेशमा छैन। मैले यो कुरा पनि सदनमा उठाएको थिएँ। आज मधेस प्रदेशमा पनि म ट्रान्सफर्मर वर्कसप भएको भए मधेस प्रदेशको सबै ट्रान्सफर्मर त त्यहाँ बन्थ्यो होला नि त।
अनि तपाईँले प्रधानमन्त्रीजीलाई यो कुरा राख्नु भएन?
मैले सदनमै राखेको छु, पुरा जनताले सुनिरहेछ, प्रधानमन्त्रीलाई थाहा छ, सबै कुरालाई थाहा छ।
होइन, तर पनि तपाईँ सत्तारूढ दलमा हुनुहुन्छ, प्रधानमन्त्रीजीलाई पनि भेटेर यस्तो छ प्रधानमन्त्रीज्यू हामी सदनमा बोलिरहेछौँ, त मधेसका जनताहरू पीडित छन्, आज प्रधानमन्त्रीजीले हेलिकप्टरबाट भिजिट पनि गर्नुभयो आज।
अब यस्तो हो, हामीले चाहिँ एक त प्रधानमन्त्रीज्यूलाई सुन्नुहोस् न, मैले सदन एकदम एकदम मैले सदनमै बोलेको कुराहरू हो यो त सबै प्रधानमन्त्रीज्यूका पुग्छ नै होइन, यो सबै नोटिस हुन्छ, उहाँहरूले सबैलाई अब्जर्भ गरिरहेको हुन्छ, जनताले सरकारले सबैले कसले के बोलिरहेछ, के समस्या छ यो देशको भन्ने पार्लियामेन्ट नै हो मेजर त्यो इस्यु उठाउने र सबैले बुझ्ने सुन्ने कुरा होइन, जसले गर्दा मैले बोलेको छु। तर इन्डिभिजुअली मैले प्रधानमन्त्रीलाई भेट्न पाएको छैन होइन, र हामीलाई टाइम पनि एभाइलेबल हुँदैन। आज माग्यो भने 5-7 दिन एक हप्तापछि टाइम पाउँछ, त्यसपछि के अर्थ लाग्छ, हाम्रो पनि कार्यव्यस्तता त्यत्तिकै छ। त्यसले गर्दाखेरि हामी पनि बिजी हुन्छौँ होइन। हामीले आफ्नो लेभलबाट चाहिँ गरिरहेछौँ, गर्छु पनि भने मैले एकदम प्रतिबद्धता जनाएँ।
ठिक छ माननीयज्यू, तपाईँको कार्य व्यस्तता छ, तर यति व्यस्तता हुँदाहुँदै पनि तपाईँहरूले चाहिँ पास गरेका कानुनहरू नै छेडखानीवाला आउँछन् कहिले। अब अहिले पछिल्लो समयमा हिजो मात्र राष्ट्रपतिज्यूले चाहिँ फेरि पुनर्विचार गरियोस्, संविधानको बरखिलाफ भयो भनेर संवैधानिक परिषद सम्बन्धी कानुन चाहिँ फिर्ता पठाइदिइरहनु भएको छ। भनेपछि तपाईँहरूको काम गराइमा पनि कहीँ अलमल, कहीँ झुक्किने, कहीँ झुक्क्याउने त्यो चाहिँ भइरहेछ होइन?
अब यस्तो हामी त क्लियर छौँ, हेर्नुहोस्, एक दिन हामी चाहिँ त्यो क्लियर भएरै सदनै रोकेको हो। संवैधानिक उसको जुन परिषदको विधेयक आयो त्यसमा हामी चाहिँ अलिकति सन्तुष्टि भएनौँ हामी होइन।
परिषद
जुन चाहिँ के अरे 50+51 को परिकल्पना गरेको छ नि 51% होइन संविधानले होइन, त्यसले गर्दाखेरि हामी त्यसमा कन्फ्युजन भएपछि लास्टसम्म चाहिँ दुईजनाले पनि डिसिजन गर्ने उपस्थिति प्रधानमन्त्री सक्यो भन्ने अवस्था त्यहाँनिर हो।
संविधानले एकजना सदस्य र प्रधानमन्त्री भएपछि सक्यो, फेरि प्रधानमन्त्रीको अनुपस्थितिमा चाहिँ केही पनि हुँदैन
त्यहाँनिर डाउट भइसकेपछि हामीले चाहिँ एक दिन सदन रोकेकै हो काङ्ग्रेसले होइन। अब उहाँहरूको व्याख्या फरक फरक छ, तर अब राष्ट्रपतिहरूले पनि अब हामीले नेताहरूलाई चाहिँ हामीले यो कुरामा सिरियसली भनेको छौँ। आफ्नो शीर्ष नेता शेरबहादुर दाईका पनि कुरा पुगेको छ, हामीले आफ्नो नेताहरूलाई पनि भनेको छौँ यो के हो त।
होइन। राष्ट्रपति कार्यालय त भनिसक्यो, संविधानको संरक्षक भनेकै राष्ट्रपति हो, अभिभावक हो, र संविधानको बरखिलाफ हुने काममा चाहिँ हामीले एकचोटि झकझगाउँछौँ भनेर राष्ट्रपति कार्यालयले त भनिसक्यो नि।
एकदम एकदम सही कुरा गरे हो त्यो राष्ट्रपति कार्यालयले, यो हुनु पनि पर्छ होइन। हामी त क्लियर छौँ सांसद, तर सबै ठाउँमा सांसदको हुत्तीले भ्याउँदैन, यहाँहरूले देखि नै रहन्छ सांसदको के हैसियत छ भन्ने कुरा चाहिँ होइन सबै कुराले। अब हामी त एउटा आवाज मात्रै हो।
तल थपेको पनि देखिँदैन रहेछ होइन, कुलिङ पिरियडमा टक्क पास भइगयो, फुत्त गयो।
अब हेर्नुहोस् त्यो के कस्तो भयो भनेदेखि होइन, विश्वासले दुनियाँ टिकेछ होइन। विश्वासमै अब उहाँहरूको जुन सहमति भयो समितिमा त्यही अनुसार लेखिन्छ भन्ने थियो, तर त्यहाँनिर चाहिँ अब फेरेर कुरा आयो, त्यो बुँदै नै हटाइदियो होइन।
तर एमालेको त अझै पनि शङ्का छ, 5 जनाले संशोधन हाल्नु भएको छ, फेरि चिफ व्हिप पनि हुनुहुन्छ त्यसमा।
5 जनाले राष्ट्रिय सभामा संशोधनै हालिसक्यो, उहाँको निर्देशनै छ होइन। भनेपछि त्यहाँनिर चाहिँ एमालेको बदमासी देखिन्छ। सत्य कुरा बोल्नुपर्छ, हामी त एकदम रिजिड छौँ, कुलिङ पिरियड राख्नै पर्यो, एकदम क्लियर छ, कुनै दुईवटा कुरा पनि छैन।
काङ्ग्रेस यसमा क्लियर छ, कुनै दुईटा कुरा छैन। ल अब अन्तिम मैले प्रश्न गरेँ, तपाईँले प्लेटफर्म पनि हुनसक्छ। तपाईँले रवि लामिछानेप्रति केही प्रश्नहरू उठाउनु भएको थियो र त्यसमा तपाईँको धेरै खालका विवादका कुराहरू पनि आए, सामाजिक सञ्जाल र न्युजमा आए। तर आज रवि लामिछानेको पक्षमा चाहिँ हिजो एउटा अपडेट आइरहेको थियो रासोपाका तर्फबाट, 27.5 लाख हस्ताक्षर आइसक्यो भनेपछि लाखौँ हस्ताक्षर आज रवि लामिछानेकोमा आइरहेछ। तपाईँले सदनमा त्यत्रो चाहिँ विभिन्न किसिमका प्रश्न उठाउनु भएको थियो, यसलाई कसरी हेर्नु भएको छ?
अब यसलाई कसरी हेऱ्यो भने उहाँहरूको चाहिँ जुन छ अस्ति 25 थियो, अहिले 27 अपडेट भएको छ होइन। उहाँहरूको जुन आएको छ जुन न्युजमा, मैले यसलाई चाहिँ कसरी, यो राजनीति हो होइन। उहाँहरूले चाहिँ अब यसमा नम्बरहरू पनि कलेक्सन हुन्छ, भोलिको 84मा गएर चाहिँ यसले सहयोग पुर्याउँछ भन्ने हिसाब हो होइन। अब जसलाई पनि ल मेरो सिग्नेचर गरिदिनु, कल्पिन थाल्ने, बच्चाहरूलाई युज गरेको देख्नुहुन्छ, यहाँहरूले पनि देख्नु भएको छ होइन। एउटै मान्छेले 6-6 चोटि सिग्नेचर गरेको अवस्था छ। अब यसलाई कसरी, यसले चाहिँ अदालतलाई कुनै पनि प्रभाव पार्दैन।
अदालतको होइन, एउटा जनमत त क्रिएट भइरहेछ नि, अदालतको कुरा छोडिदिउँ न अहिले।
कानुन भने कानुन होइन। जनमत यस्तो हो कि जनमत कस्तो भनेदेखि अब कतिले बुझेर गरेको छ, कतिले नबुझेर गरेको छ। जस्तै भैँसीपाटीमै सिग्नेचर क्याम्पेन बस्यो होइन, मगर गाउँ चौकमै त्यो मन्त्री क्वार्टर अगाडि कति दिन चल्यो त। बच्चाहरूलाई जबरजस्ती, मेरै छोरालाई के भन्दै थियो, ए बाबु आऊ न गरिदेऊ न गरिदेऊ न भने मेरो छोराले घरमा आएर भनेको छ मलाई होइन। त्यस्तो अवस्था छ। अनि बच्चाहरूलाई कन्भिन्स गर्ने, भर्खरको टिनेजर बच्चाहरूलाई, उनीहरूले त राजनीति बुझेकै हुँदैन, के हो भित्री कुरा थाहा नै हुँदैन, ऊ पढ्ने लेख्ने विद्यार्थीहरू हुन्छ बिचरा। बुढापाका गाउँ गाउँबाट म हेर्छु त्यो टिभीमा पनि, गाउँ गाउँबाट आएको त्यो बुढापाका सडकमा हिँड्ने, गाडी चढ्न गएको सबैलाई बोलाइ बोलाइ गराएर अब कसैले कोरम पुर्याएर म यति लाख भने 84सम्म वेट गरौँ न त। तर उहाँमाथि लागेको दागहरू, श्रृङ्खलाबद्ध दागहरू जुन लागेको छ उहाँमाथि होइन, त्यसलाई त उहाँले त धुन त सक्नु पर्यो नि त।
अनि ठिक छ, तर राज्यले प्रतिशोध त लिएको देखियो नि त।
होइन, गलत कुरा हो। राज्यले यो राज्य भने होइन, राज्य भन्यो कुन केसमा भन्नुहुन्छ राज्यले दुर्व्यवहार गर्यो, फरक गर्यो भनेर?
कानुनी रूपमा एउटालाई एक किसिमको व्यवहार, अर्कोलाई अर्को किसिमको व्यवहार, एउटै किसिमको मुद्दा।
उहाँलाई त झन् सबभन्दा बढी टाउकोमा राखेको हो राज्यले। एउटा विदेशी नागरिकलाई 2 दिनमै नागरिकता दिने, चुनाव लड्न फेरि मौका दिने, उहाँ जस्तो अपर्च्युनिटी कसैलाई दिएकै छैन राज्यले भन्नुहुन्छ भने। अर्को केस तपाईँ के अरे डाइरेक्ट उहाँ जनता उत्रिएको छ उहाँको विरोधमा सडकमा सहकारी पीडितहरू भनेपछि त्यसलाई नजरअन्दाज गरेर तपाईँ हामी हिँड्न मिल्दैन नि त। त्यसले गर्दाखेरि जायज कुरालाई जायज भन्नुपर्छ। अर्को केस तपाईँले गृहमन्त्रीसँग भिजिट भिसालाई जोड्नु भएको छ, भिजिट भिसा अख्तियारको दायरामा गइसक्यो, अख्तियारले छानबिन गरिरहेको अवस्था छ। त्यहाँनिर अख्तियारले जे भन्छ, अख्तियारले जो जसलाई कानुनी दायरामा ल्याउँछ त्यो सबै भागीदार चाहिँ सजायको भागीदार हुने नै छ।
एउटा मधेसमा एउटा भनाइ छ क्या, मेरा खुन के अरे, मेरा खुन खुन तेरा खुन पानी भने जस्तो, आफ्नोतिरको चाहिँ नदेख्ने, अरूको मात्रै देख्ने, एकतर्फी आँखा भएन।
नै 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 त्यो होइन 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 होइन। उहाँहरूको चाहिँ मैले अस्ति सदनमा पनि बोलेकै तपाईँहरूले नि सुन्नु भएको, उहाँहरूको सांसदहरूले पनि बोल्नुहुन्छ। एउटा भनाइ छ अरे के, मलाई के अरे पलटकर जवाब देना के अरे यकीनन गलत है, लेकिन ज़्यादा सुनते रहो त बोल्ने वाला अपना हदै भुल जाते हैं भन्ने छ नि एउटा भनाइ। उहाँले त त्यही गर्नुहुन्छ नि त सदनमा। अहिले हामी चाहिँ धेरै सुन्ने भएर चाहिँ धेरै नै बोल्ने, उहाँले आफ्नो के बोल्नुपर्छ सदनमा कहाँ के भने केही म्यानरै छैन के, त्यो हिसाबले उहाँहरू गइरहनु।
त बाहिर के भन्छन् भने समानुपातिको भोट अब रासोपालाई जान्छ, कङ्ग्रेसको भोट।
ठिक छ, हेरौँ न त, मैले सधैँ भन्दैछु वेट एन्ड सी, 84लाई हेरौँ। उहाँहरू 84 84 भन्नुहुन्छ, हामी त त्यो पनि भन्दैनौँ, हामी काम काम भन्छौँ, जनता भनेका छौँ, जाउँ।
भनेपछि भिजिट भिसामा उहाँहरूले प्रश्न उठाएको गलत छ। त्यसमा
गलत छ। उहाँको सबै सांसद आज पनि हाम्रो प्रमुख सचेतकले भनिसक्यो, उहाँको सबै सांसद भिजिट भिसामा जानुभएको छ। भिजिट भिसाबाट आएर फेरि देशमा सांसद
होइन, जाने होइन पठाउनेको चाहिँ गल्ती हुँदैन माननीयज्यू, जहिले पनि जानेलाई मात्र हामी दोषारोपण गरिरहेको छौँ।
पठाउनेको पनि यस्तो होइन होइन पठाउने उहाँको चाहिँ सुमेरे टुर्स एन्ड ट्राभलले पठाएको छ कि छैन रेकर्ड हेर्नुहोस्।
ठिक छ, प्रमाण सम्बन्ध त तपाईँहरू शासन सत्ता भन्छ, कारवाही गर्नु पर्यो नि,
एकदम प्रमाण छ, एकदम म प्रमाणै भएर अझ उहाँको त फाइलै मसँग छ, मैले अध्ययन गर्दैछु त्यो फाइल, के अरे डोल प्रसादजीको सुमेरे टुर्स एन्ड ट्राभलको फाइलै छ मसँग।
तर आफूलाई जोगाउने अर्कोलाई मात्र कारवाही गर्ने त भएन। कसको फाइल हो फेरि? तपाईँसँग छ डिपिजीको है, यो त रेकर्डमा बस्छ है माननीयज्यू, रेकर्ड भइरहेछ, मिडियामा बोल्दै हुनुहुन्छ।
एकदम म अध्ययन एकदम मैले अध्ययन गर्दैछु, एकदम म एकदम गर्व एकदम शानका साथ भन्छु, म उहाँको सबै छ, उहाँको कुन कुन काण्ड छ सबै लिखित छ त्यसमा, मैले कलेक्सन गरिसकेको छु र मैले त्यसको समरी बनाउँदैछु। म एक दिन हाउसमा पनि बोल्छु।
ए भनेपछि डिपी अर्याल तानिने सम्भावना छ, अब तान्दै हुनुहुन्छ।
अब त्यो सरकारको कुरा हो, मैले जे जायज कुरा हो त्यो मैले बाहिर ल्याउने हो, तान्ने नतान्ने कानुनी दायरामा पर्छ।
तपाईँसँग प्रमाण आइसक्यो त डिपी अर्यालको?
मसँग प्रमाण धेरै छ, धेरै छ, आएको छ मसँग।
भनेपछि अब डिपिजी पनि तानिनु हुने भयो।
मैले समरी बनाइरहेको छु, मैले भनिहालेँ, मैले त्यो फाइलको अध्ययन गरिरहेको छु। त्यो फाइल अध्ययन गरिसकेपछि एक दिन म सदनमा पनि म बोलौँला।
अनि के अरे सरकारले कानुनले त्यसलाई उहाँलाई दायरामा ल्याउन मिल्छ कि मिल्दैन भने कानुनले गर्छ। म कानुनको विधि के अरे न्यायाधीशको अधिवक्ता त होइन, तान्नै पर्छ।
ठिक छ, दोष गल्ती गरेको छ भने त तान्नै पर्छ माननीयजी, तर तपाईँहरूले आफूलाई चाहिँ जोगाउनुहुन्छ है।
होइन, हामी जोगाएकै छैन। हामीले त भनेका छौँ बाबा छानबिन गर न। उहाँले त्यत्रो गृहमन्त्री हुँदा फाइल खोल्छु फाइल खोल्छु भन्नुहुन्थ्यो, त खोले भइहाल्थ्यो नि, सबैको फाइल खोले हुन्छ। हाम्रो त्यत्रो सांसदहरू अहिले पनि कानुनी दायरामा छ। हामी कोही सांसद सडकमा उत्रिएका छौँ? छैनौँ नि। एउटा सांसद भएर सार्वजनिक पद धारण गरेको व्यक्तिले के अरे बहस गर्न जाने, सिग्नेचर क्याम्पेन गर्न, उहाँलाई जनता सर्वोपरि छैन। एकजना रवि लामिछाने सर्वोपरि हो। उहाँको सिद्धान्त विचार आइडियोलोजी भनेकै रवि लामिछानेलाई चाहिँ जेलबाट निकाल्ने हो। एउटा कानुन एकदमै गलत कुरा हो।
अनि राजनीतिक प्रतिशोध भयो नि त है,
राजनीतिक प्रतिशोध हुँदै होइन। यदि उहाँलाई राजनीतिक प्रतिशोध मात्रै भएको भए हाम्रो सांसद काङ्ग्रेसका सांसदहरू किन निलम्बित?
होइन? धनराज गुरुङलाई त फेरि भएन त्यस किसिमको व्यवहार, धनराज गुरुङलाई
धनराज गुरुङले त भनिरहेकै छ नि कि मलाई पनि छानबिन गर, किन नगरे त? उहाँ गृहमन्त्री हुनुहुन्थ्यो, गर्नुपर्छ सरकारले।
त्यही त सरकारले गरेन। अनि जीबी पनि राई खै कता छन्?
प्रमाणै देखेन त।
गृहमन्त्री तपाईँहरूको हुँदा जीबी राई अहिलेसम्म पक्रेर ल्याउन सकेन सरकारले, खै त जीबी राई कहाँ हुनुहुन्छ भन्नु त?
अब होला नि, प्रोसेसमा होला नि त, होइन समात्ने प्रोसेसमा होला नि त, खोज्दै होला नि त सरकारले पनि।
रविजीले त सक्नु भएन, ठिक छ, तपाईँहरूले त प्रश्न उठाउनु भयो, अहिले एक वर्ष बितिसक्दा खै त जीबी राई?
हो
अब हामी प्रश्न गर्दैछौँ,
खोजिरहनु भयो सरकारले चाहिँ, खोजिरहेछ उहाँलाई, एकदमै खोजिरहेछ।
अब जो आए पनि भन्ने चाहिँ यही रहेछ होइन, रेडिमेड एन्सर, हामी खोज्दैछौँ गर्दैछौँ।
होइन होइन, रेडिमेड होइन, खोजिरहनु भएको छ। तर कुन बेलामा उहाँले ल्याउने भनेको एउटा के हुन्छ भने हरेक कुराको समय हुन्छ अरे कि, त्यसले गर्दा समय नआउनुभन्दा अगाडि ठ्याक्कै ल्याइहाल्यो भने फेरि अर्कोतिर जाला होइन।
एमालेकै माननीयको हेर्नुभयो होला, माननीयको श्रीमतीको, लेखा समितिका सभापतिको श्रीमतीलाई ट्याक्क पक्राउ पुर्जी आउँछ, ट्याक्क आउनुहुन्छ।
कानुनी दायरामा त ल्याएको छ नि त, अनुसन्धान त भइरहेको, उहाँको पनि मुद्दा चलिरह होला।
त्यही त अलिक फरक खालको व्यवहार चाहिँ भयो कि रविजीलाई र अरूलाई एउटै केसमा।
होइन होइन, रविजीको र उहाँको फरक केस छ। उहाँहरूको अब थोरै पैसाको थियो, त्यसमा पनि अब सिग्नेचर कहाँनिर गरेको छ भन्ने कुरा सबै डकुमेन्ट, मैले त अब डकुमेन्ट हेरेको छैन होइन। त्यसले गर्दाखेरि सबैको केस फरक फरक हुन्छ। अब उहाँले त सुरुमा त एकदमै धरौटी दिएर, उहाँलाई पनि धरौटीमा छोड्या हो नि त, तर उहाँ त पाखुरा मुसार्दै मलाई धरौटी लिने भनेर पुरा गर्नुभएको थियो त होइन। अब धरौटीमा छोड्दा पनि नहुने, अनि त्यसपछि फेरि न्यायपालिकालाई नै चुनौती दिने, अनि त्यो कुरा भएन नि। त्यसकारण फेरि उहाँलाई चाहिँ अब सर्वोच्चले चाहिँ अब हिरासतमै राखेर के अरे अनुसन्धान गर्ने भनिसकेपछि त।